ए सरी गुरु। नमस्ते आदरणीय दर्शकबिन, यति बेला हामी बुटोलमा छौँ र बुटोलमा यति बेला प्रख्यात धर्मगुरु झाँक्री प्रकाश भुजेल हुनुहुन्छ। उहाँलाई चाहिँ यति बेला स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
नमस्ते।
यति बेला ज्ञानेन्द्र शाहीको चौतर्फी रूपमा आलोचना भइराख्दाखेरि तपाईँ चाहिँ ज्ञानेन्द्र शाहीको हनुमान जस्तो बनेर प्रशंसा गरिरहनु भएको छ। के तपाईँ ज्ञानेन्द्र शाहीको हनुमान हो? ए सरी गुरु, यो गुरु सरी है, होइन यो ठ्याक्कै सरी, यो ठ्याक्कै यो भिडभाडमा हो, सरी
के हो यार, मुखमा घोच्नुपर्छ त होइन। तपाईँ यस्तो यस्तो काम चाहिँ नगर्नुहोस् है।
होइन यो ठ्याक्कै मैले यो अलि छिटो सोद्धाखेरि अलि ल यता सरी है गुरु, यो सरी सरी गुरु, सरी है त, सरी सरी होइन यो प्रश्नलाई नमोडौँ।
यहाँ हेर्नु नि, यो घाउको भयो यहाँ। तपाईँले के गर्न खोजे यार? अनि तपाईँले के गर्न खोजे यो? तपाईँले मुखमा चाहिँ किन घोच्न खोजे त? प्रश्नलाई नमोड होइन, प्रश्नलाई मोड्न खोजेको होइन क्या।
मैले यो हतारमा हुँदाखेरि तपाईँको मुखमा पऱ्यो होइन,
हतारमा भन्ने मान्छेको नाकमा, दाँतमा, मुखमा लाग्ने गरी हान्ने यस्तो काम चाहिँ नगर्नु है पत्रकारजी।
ठ्याक्कै तपाईँ यतै बेलामा अगाडि बढ्नुभयो क्या, ल त्यसको लागि सरी भनिसकेँ होइन।
तपाईँले दुई तीनचोटि गरिसक्नुभयो, यो हुँदैन है मसँग चाहिँ, यो हुँदैन। ल फेरि
होइन ल ठिक छ, अब यसलाई प्रश्नतिर लैजाउँ त।
के को प्रश्न दिनु?
यति बेला ठ्याक्कै ज्ञानेन्द्र शाहीको विषयमा चाहिँ बजारभरि आलोचना भइरहेछ, तपाईँले प्रशंसा गरिराख्नु भएको छ, के तपाईँ साँच्चीकै ज्ञानेन्द्र शाहीको हनुमानै हो त?
फेरि यस्तै कुराले अहिले तपाईँले भेट्नुहुन्छ है, हनुमानको कुरा नगर्नुहोस् है। तपाईँ आफ्नो काम गर्नुहोस्। तपाईँको काम के?
मेरो काम पत्रकारिता, यो मेरो प्रश्न होइन, आम नेपाली दर्शकबिनहरूको, तपाईँलाई जो माया गर्ने प्रेमीहरूको
पत्रकारिता हो, सत्य समाचार। अनि होइन प्रकाश भुजेल चाहिँ होइन, प्रकाश भुजेल चाहिँ ज्ञानेन्द्र शाहीको हनुमान कसरी भयो?
सबैले गाली गरिरहेको छन्, तपाईँ यति बेला प्रशंसा गरेर पटक पटक भिडियो हालिराख्नु भएको
किन म गर्छु, मैलाई मन पराउने मान्छेलाई म गर्छु। तपाईँलाई किन टेन्सन? तपाईँलाई के पोल्यो? तपाईँको घरमा के छाक टर्यो? तपाईँको घरमा के खान पाउनु भएन, लाउन पाउनु भएन? यति भन्दै
छ। तर ज्ञानेन्द्र शाहीले विकास त गरेका छैन भन्छन् नि जनता।
जुम्लामा हेर्न जाउँ न, जुम्ली जनताले के गरेका छ? जुम्ला अलि उता राख्नु है फेरि। जुम्ली जनताले के गरेका छन्? जुम्ली जनताको लागि कसो गरेका छन्? जुम्लाको बाटो घाटोदेखिबाट जुम्लाको कालीकोट त्यस्ता विकट ठाउँमा चाहिँ आज जुम्ली जनताले भगवानको रूपमा मान्ने ज्ञानेन्द्र शाहीलाई सामाजिक सञ्जालमा आएर मुख छाड्ने, फलाना यस्तो, ढिस्काना त्यस्तो, तँ उस्तो, तँ यस्तो, अर्काको चरित्रमाथि चाहिँ नराम्रो बोल्ने मान्छेहरू सत्य होला नि त। ज्ञानेन्द्र शाही राम्रो मान्छे हुन्, जसुकैले जेसुकै भनौँ। जुम्ली जनता राम्रो छन्, जुम्लीलाई हेप्न पाइँदैन। ज्ञानेन्द्र शाहीलाई हेप्या होइन, यो जुम्लीलाई हेप्या हो। जुम्ली जनतालाई हेप्न पाइँदैन र जुम्ली जनतालाई हेप्यौ भने साथी हो तिमीहरूले भोलि पर्सि यसको फेरि जवाब नराम्रोसँग अबको गृहमन्त्री प्रधानमन्त्री अब ज्ञानेन्द्र शाही हुन्छ। कोही कसैलाई टाउको दुखाइ हुन्छ?
तर तपाईँले त्यसो भन्दै गर्दाखेरि जुम्लामा सानोभन्दा सानो बजेट पनि फाल्टो बजेट लान सकेका छैनन् रे, ए उनको सरकारमा पहुँच छैन, किनभनेदेखि उनको
तपाईँ कुन पार्टीको झोले हो?
पार्टीको जसले हामी मिडिया हो, नेपाली जनताको प्रश्न हो, नेपाली जनताको प्रश्न,
होइन, तपाईँ कुन पार्टीको झोले हो?
तपाईँले हामीलाई झोले भन्नै पाउनुहुन्न।
के कुरा गर्न थाल्यो त नि? केही लगेन अरे, केही दिएन अरे, तपाईँको घरमा लगेर दिनुपर्ने?
खोइ त त्यहाँ बजेट गएको छैन भन्छ जनता, जनताहरूको गुनासो छ।
जुम्ली जनतालाई गएर सोध न, यहाँ आएर बुम तेर्साएर मलाई ठोक्या जस्तो हुन्छ जुम्ला।
होइन, जुम्ली जनताकै
सुन न, यही बुम लगाएर जुम्ली जनताबाट जानु, ढाड भाँचिने गरी ठोक्ला नि, विचार गर्नुहोस् है साथी हो। यस्ता फटा काम चाहिँ नगर, फटा काम फटा कुरा, यस्ता नचाहिँदो कुरा गरेर समाजलाई भड्काउने काम नगर। यसरी नै प्रश्न सोध्दै जानुहुन्छ भने तपाईँ कहाँको कुन पत्रकार हो? कार्ड दिनुहोस् त तपाईँको पत्रकारिताको।
तपाईँलाई अहिले मैले कार्ड देखाउनु पऱ्यो भने सम्बन्धित ठाउँमा देखाउँछु सब प्रत्येक व्यक्तिलाई।
जहाँसम्म लाग्छ त यस्ता नक्कली पत्रकारहरू त कति आए कति आयो। मलाई जहाँसम्म लाग्छ तपाईँ पनि त्यही पत्रकार हो कि अलि पत्रकारको चाहिँ त्यो भूमिका बाँध्नै सक्नु भएन, कहिले नाकमा गोत्न आउने, कहिले चाहिँ हनुमान हो। यस्ता प्रश्नले त ढोका थुनेर टोयलेटमा तपाईँलाई दिनभरि राखिन्छ नि फेरि।
भनेपछि पत्रकारलाई नै तपाईँ ढोका थुनेर दिनभरि राख्नुहुन्छ?
त्यो होइन नि त, तपाईँले न्यु खोजेको कारण म हनुमानको तपाईँले के ल्याउन सक्नुहुन्छ त प्रमाण?
हो,
ज्ञानेन्द्र शाहीको म हनुमान हो,
नेपाली जनताले गाली गरिरहेको विषयवस्तुमा तपाईँ किन प्रशंसामा उठ्नुहुन्छ? तपाईँलाई प्रत्येक दिन गाली खान मात्रै खुसी लाग्छ कि क्या?
मेरो मर्जी, मैले मन पराउन पाउँदिनँ, मैले जसलाई पनि मन पराउन पाउँछु। मैले तपाईँको चाहिँ अब के भन्छ, तपाईँको चाहिँ अर्जेन्टिनाको चाहिँ मेसीलाई मन पराइन, अब कसैले के भयो त?
ल ठिक छ, त्यसो भए विषयवस्तु अर्कोतिर मोडौँ। आजको गेम ल भन्नुहोस् ठ्याक्कै कसले जित्छ, तपाईँले प्रश्न पारिदिनुहोस् त।
कसले जित्छ? कसले जित्नु नि? जसले खेल्छ, जसले हान्छ त्यसले जित्छ, जसले खेल्दैन उसले हार्छ। अब मेसी चाहिँ हार्न पर्ने कुरा हो।
अस्ति तपाईँले अर्जेन्टिनाले हार्छ भन्दै हुनुहुन्थ्यो,
मैले भन्दैछु त अहिले पनि अर्जेन्टिनाले हार्न पर्छ,
अहिले अझै पनि हार्छ?
हार्छ, हार्नै पर्छ, हार्छ नै। ल अब कसैले टाउको दुखे भयो, मेरो मर्जी, मैले मन पराउँछु अर्कोलाई। अब मैले मन पराउँछु। अहिलेको के छ यो बिचरा अहिलेको त्यो भर्खर 17-18 वर्षको केटा होइन, यस्तो राम्रै केटा छ कि उसले अब केही गर्ला, त्यो हामीलाई थाहा छ। नयाँ युगको नयाँ परिवर्तन हुनुपर्छ है। नयाँ युगको अहिले जेनजी आन्दोलन जस्तै हिजोका बुढाखाडालाई लखाटे, अहिले फेरि पुरानो पुरानो कला खेलाडी कलाकारहरूलाई थन्क हामी आयौँ भनेर नयाँ पुस्ता आउन खोजिया हो। अब नयाँ पुस्तालाई गलत भन्न पाइयो त? पाइँदैन नि।
अब भनेपछि विश्वभरि नै यति बेला युवाहरूको मनको ढुकढुकीको खेलाडी अर्जेन्टिनाको खेलाडीहरू हुनुहुन्छ। यतातिर अब स्पेनको खेलाडीहरू पनि उस्तै नै आफू एकदम ट्यालेन्ट हुनुहुन्छ।
म चाहिँ के भन्छु, भविष्यवाणी साडी भन्दा पनि म चाहिँ के भन्छु भन्दा पनि जित्न चाहिँ अहिले स्पेनले जित्नुपर्छ। किन जित्नुपर्छ भन्दा युवाको हिसाबले एउटा चाहिँ नयाँ युग परिवर्तन गर्नको लागि सानो भनेर हेप्न हुँदैन, बच्चा भनेर हेप्न हुँदैन। बच्चालाई मैले सिकाएको चेल, मैले झाँक्री बनाएको छु त 50-60 जना, 100 200 300 जना, अब मभन्दा जान्ने छैन भनेर मैले त्यो बच्चालाई फ्ल्याङ फ्ल्याङ हान्नु त त्यो मिल्दै मिल्दैन। यो गेम चाहिँ स्पेनले जित्नै पर्छ, किनकि सानो भाइले कीर्तिमान राख्नको लागि। अब तपाईँको चाहिँ एनपप्पे स्यानपप्पेजीले पनि के सुनको बुट पाउने भयो क्यारे। मलाई जहाँसम्म लाग्छ बिचरा अर्जेन्टिनाले यसपालि 6वटा 5वटा त जितिसकेको छ, शिला उचालिसकेको छ। कति उचाल्नु, उचाल्दा उचाल्दा अलि वाक्क नै हुनुपर्ने हो। 3टा जति उचालेको अरे, ब्राजिलले 5-6वटा उचालेको अरे। कति उनीहरूले मात्र लानु, अरूले चाहिँ लानु पाउनु परेन, अरू चाहिँ खान पर्दैन। सधैँभरि उनीहरू मात्र हिरो भयो भने होइन, सधैँ उनीहरू मात्र प्रधानमन्त्री, सधैँ उनीहरू मात्र चाहिँ राष्ट्रपति बन्न पायो त प्रत्येक गरिबको छोराले जित्नुपर्छ, चाहे जुनसुकै देशले हो। यहाँ भविष्यवाणी साडी, यहाँ कालो बोको सो केही चल्दैन, यहाँ भाग्यले भाग्य चल्छ। भरे बेलुका न हानिदिन्छ केटाले 6, 7, 8 गोल ड्याम ड्याम हानिदियो भने हेरे हेरे बनाइदिन्छ कि के थाहा।
ठ्याक्कै तपाईँको भविष्यवाणी चाहिँ अर्जेन्टिना हार्नै पर्छ होइन?
हार्नै पर्छ। मैले चाहिँ किनभने मलाई गाली गर्ने गर भए, मलाई जेसुकै भन, मलाई गाली गरेर केही पनि हुँदैन। नयाँ युगको सुरुवात हुनपर्छ, पुरानो युगले हार्नपर्छ है। पुरानो युगले जहिले पनि हार्नै पर्छ। सधैँभरि बुढो गोरुले गाई ओगट्न मिल्छ? मिल्दैन। अब बुढो मान्छे भने त पितृ भइसक्यो हुन्। अब चुप लाएर बस्ने, राम्रा राम्रा कुरा गर्ने, जय शम्भु भन्ने, जय भोलेनाथ भन्ने, हरे कृष्ण भन्ने, अब जय मसी के के भन्ने भन्ने बस्ने। तर नयाँ युगलाई हेप्न चाहिँ मिल्दैन।
त्यसो भन्दै जाँदाखेरि तपाईँ पनि लामो समय खेल जगतमा पनि जीवन बिताउनु भयो, मार्सल आर्ट पनि खेल्नुभयो। तपाईँलाई यो फुटबलमा कतिको रुचि भयो? स्कुले जीवन अथवा एउटा उमेरमा चाहिँ खेल्नुभयो कि भएन?
मैले स्कुली जीवनमा आज भन्नै पर्दाखेरि म पनि एउटा सिन्धुपाल्चोक मेलम्चीमा हाम्रो म 17-18 वर्षको बेलामा हाम्रो ठ्याक्कै पुलपारीपट्टि फुटबल ग्राउन्डमा गेम चल्थ्यो। त्यतिखेरको 2000 1500 बाजी भनेपछि ठुलो हुन्थ्यो त्यो, एकदम ठुलो। मलाई चाहिँ बल मात्र रोक्न लाउने, गोल हान्न नदिने। मलाई चाहिँ त्यस्तै, मैले त टी सर्ट सिसर्ट नि पाइनँ त्यो बेला त, खाली खुट्टा म बलियो थिएँ एकदमै। मेलम्चीका दाजुभाइहरू फुटबल प्रेमीहरू धेरै थिए, प्रकाश भुजेललाई नि राख्नुपर्छ भन्थे। म पनि खेलिएँ लगभग सानो उमेरमा लगभग 2-3 वर्ष खेल्दाखेरि मैले हानेको बेलले यो हमाल कि हमास भने के के भने त यसरी हान्दाखेरि नाकमा लाएर एकजनाको नाकै फुट्यो, खुट्टामा लाएर खुट्टै चाहिँ मरेको। त्यहाँदेखिबाट यो प्रकाशसँग खेल्नु हुँदैन भन्ने भएको थियो। त्यहाँबाट मलाई खेल्न पनि दिएनन् र त्यो खेल मलाई इन्ट्रेस्टिङ त्यति लाग्दैन। किन लाग्दैन भन्दा त्यसमा बढी कसरत, एकदम दुःख गर्नुपर्छ त्यो भनेको।
ठ्याक्कै यो खेलकै कुरो गर्दै गर्दाखेरि मुजाको बल खेल्नुभयो कि भएन गुरु?
मैले खेलेँ, मजाको बल पनि खेलेँ, बहुत बहुत मजा। मजाको बल खेल्दाखेरि मेरो ढुङ्गामा लाएर बुढी उम्लाको नङ चाहिँ 2-3 चोटि खुस्किएको पनि, निक्लिएको रगत पक्ष भएको, अनि हान्दाखेरि चाहिँ ठोसातिर परेर ठुला ठुला घाउ बोकेको मसँग छ। चुङ्गी खेलेको, हामीले बनमाराको पातको चाहिँ डल्लो बनाएर चुङ्गी खेल्थ्यौँ, मोजाको डल्लो बनाएर चाहिँ बल खेल्थ्यौँ होइन। धेरै दुःखहरूबाट भोग्दै आएका हौँ। अहिले हामीलाई त्यस्तो त्यो समय र त्यो परिस्थिति छैन।
त्यो एउटा एक किसिमको ह्याप्पिनेस हुन्छ नि, खुसियाली चाहिँ हिजो बल खेल्दा, गाउँमा दौडिँदा होइन, बाटोघाटोमा डन्डीबियो खेल्दा र आज महँगो प्राडो गाडी चढेर 10-12 जना सेक्युरिटीको साथमा तपाईँ हिँड्दाखेरि त्यो दुइटालाई कम्पेयर गर्नुपर्दा दुईवटा जीवनमा कुन चाहिँ जीवन अत्यन्तै खुसी थियो क्या?
अब रमाइलो जिन्दगी, स्वर्गोदय जिन्दगी त त्यो नै थियो। किन थियो भन्दा न त्यतिखेर मेरो कोही दुश्मन थिए, न अलिकति पर राख्नुहोस्, न मेरो कतिखेर त्यताखेरि दुश्मन थिए, न कुनै मेरा चाहिँ अब भनौँ न नराम्रो भन्ने मान्छे नै थिए। जे थियो जस्तो थियो मिठो थियो। त्यतिखेर मलाई जे लाए त्यही राम्रो लाउँथ्यो। तर आज जति मिठो खाएँ, जति राम्रो लाएँ, जति राम्रो हुँदै गयो त्यति मुख छाड्ने र गाली गर्ने बाहेक मैले पाइनँ। त्यो समय र यो समयमा आकाश र पतालको फरक के छ भन्दाखेरि अलिकति हाइफाई चाहिँ अहिले छ, तर यो हाइफाई सीमित केही क्षणको लागि त्यस्तो मात्र देख्छु म चाहिँ। जहाँसम्म लाग्छ त्यो जिन्दगी स्वर्गोदय, त्यो जिन्दगी चाहिँ कष्टकर भए पनि रमाइलो क्षण, साथीभाइसँगको घुमघाम, वनमा गएर सलिबिरी चिप्लिटी खेल्ने, ढुङ्गा चिप्लिटी खेल्ने, गडेउला माछा मार्ने, जलको टिप्ने होइन, ऐसेलु घारीमा गएर ऐसेलु खाएको, चुत्रो खाएको होइन, काफल घारीमा गएर काफल खाएको, चराचुरुङ्गीलाई चाहिँ गुलेलीले हानेर कालिजहरू मार्न होइन, हरेक कुराहरू जङ्गलमा चाहिँ शिकारहरू गर्न जाँदा त्यो छेड अर्यालहरू पोलेर खाँदा त्यो चाहिँ अहिले झलझली याद आउँछ। स्याउला घाँसहरू बोकेर हिँड्दा होइन, गाउँमै त्यो रमाइलो जिन्दगी चाहिँ छुट्टै थियो।
त्यो पलमा भोगेका साथीहरू तपाईँले बालापन हाम्रो पनि याद दिलाइदिनु भयो। साथीभाइसँग आज भेट हुँदाखेरि तपाईँको महँगो प्राडो गाडीमा सर र कहिलेकाहीँ घुमाउने त्यस्तो अवसर मिलेको छ साथीभाइलाई?
होइन, ती साथीभाइहरूले जहिले पनि म तिनीहरूलाई माया गर्छु। मसँग आइसकेपछि मेरो गाडी, मेरो घर, मेरो चाहिँ यो फलाना चिजमा नबस भन्दिनँ। ती साथीभाइकै हुन्, तिनले मलाई माया गरेर म प्रकाश भुजेल हिजोको साथी हो, आज पनि मेरो साथी हो भन्न ठान्छन् भने ती र ममा केही फरक छैन। हिजो मेरै साथी हुन्, आज पनि मेरै साथी हुन् र ती साथीभाइ पनि म जस्तै बन्नुपर्छ। ती साथीभाइको नि उन्नति प्रगतिको कामना गर्छु म चाहिँ।
धन्यवाद।